हामीले यो देश बनाउनु छ भने यहाँ चाहिँ नि थुप्रै सुन्यौँ हामीले, मेट्रोका र पानी जहाजका थुप्रै भाषण सुन्यौँ। यी सबै हावादारी भाषण हुन् जसमा कुनै भिजन छैन, जसमा कुनै विवेक छैन। त्यस्ता विवेकहीनहरूले गरेको कुतर्क र हावादारी गफमा हामी लागिरह्यौँ। उनीहरूका ती भ्रष्टाचारीहरूका, भ्रष्ट ती दलालहरूका चाहिँ नि भाषणमा हामीले ताली बजाइरह्यौँ, तर पनि कहिले पनि यसरी परिवर्तन हुन सकेन र हुँदैन पनि। रोजगारी बन्न सिकाउँदैन भने त्यो शिक्षाको कुन अर्थ छ? तपाईलाई मास्टर डिग्री गरेर मरुभूमिमा तपाईँ पुग्नुपर्छ भने त्यो शिक्षाको कुनै अर्थ छ? नेपालीलाई आत्मनिर्भर बन्न सक्ने नेपालवाद चाहिएको, हामीले नेपालवादको अनुसरण गर्न, नेपालवादलाई चाहिँ अवलम्बन गर्न आवश्यक छ। आदरणीयहरू, चर्चा छ जतासुकै राजनीतिकै। खासमा भन्ने हो भने एउटा इमान्दार र सक्षम व्यक्तिले एउटा राम्रो विचार जन्माउँछ, त्यो विचारले राजनीति गर्छ, त्यो राजनीतिले योजना बनाउँछ, योजनाले विकास गर्छ, विकासले मात्र समृद्धि दिन्छ, नत्र समृद्धि हावादारी गफ मात्र हुन्छ, जुन आज भइरहेको छ। आदरणीय महानुभावहरू, सबै समूह नै खत्तम भयो भने विकृति नै संस्कृति बन्छ। आजको राजनीतिमा भइरहेको त्यही हो। जबकि हामीले त्यसको उदाहरण हामीले अन्त हेर्नु पर्दैन, हामीले हाम्रो संसद भवनमा हामीले हेर्न सक्छौँ। सारा समूह नै खतम थियो र त्यहाँभित्रको विकृतिलाई नै आज संस्कृति जस्तो बनाइयो। त्यो हामीले आजको संसद भवनबाट हामीले त्यो उदाहरणहरू हामीले हेर्न सक्छौँ। आदरणीय महानुभावहरू, खासमा हिजोदेखि आज जब प्रजातन्त्रको अभ्युदय पश्चात आजको 32 वर्षसम्म आजसम्म कुनै पनि देशमा सकारात्मक परिवर्तन भएन। विभिन्न वादको दुहाई दिएर एम्बेसीमा लम्पसार पर्ने लम्पसारवादीहरू, हामीले त्यस्ता व्यक्तिहरूलाई आजसम्म हामीले नेतृत्वमा पुर्याइरह्यौँ। आजसम्म पनि हिजोदेखि आजसम्म, हिजो 47 सालमा निर्वाचनमा चुनावमा लडेको मान्छे आज पनि फेरि उम्मेदवार हुँदैछ। ती व्यक्तिलाई पनि आज पनि हामीले चाहिँ सम्मानित स्थान दिइ नै रहेका छौँ। तर हामीले तिनीहरूलाई विस्थापित गर्नुपर्छ, हामीले सोच बदल्नु पर्थ्यो। आदरणीय महानुभावहरू, यो काभ्रे यति भाग्यमानी जिल्ला पनि हो, किनभने यो काभ्रे जिल्लाले रमेश खरेल जस्ता मान्छेहरू जन्माएको छ, त्यसकारण भाग्यमानी जिल्ला हो। यो काभ्रेले 70 अर्ब हानिदिएको हो भन्ने जस्ता भ्रष्टहरूलाई जन्मायो, त्यसकारण यो काभ्रे को दुर्भाग्य पनि हो। तपाईहरूले आदरणीय काभ्रेली जनसमुदाय, तपाईहरूले आफ्नो भाग्य र भविष्य बदल्ने हो भने, तपाईहरूले आफ्नो भावी पुस्ताको सन्तति, आफ्ना भावी सन्ततिको भविष्य बनाउने हो भने, यो देशमा आफ्नो भविष्य बनाउने हो भने तपाईहरूले अब आफ्नो मत परिवर्तन गर्न आवश्यक छ, आफ्नो विवेकको प्रयोग गर्न आवश्यक छ। आदरणीय जनसमुदाय, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म यति ग्यारेन्टीका साथ भन्न सक्छु, एकजना प्रहरी अफिसर, एकजना प्रहरी इमान्दार बन्दियो भने त्यो जिल्लाका तस्करहरूको मुटु कसरी हल्लिँदो रहेछ हामीले उदाहरणहरू हेर्न सक्छौँ। आदरणीय जनसमुदाय, त्यसकारण त्यो व्यक्ति यो देशको प्रधानमन्त्री भयो भने 35 दिनभित्रमा यो देशको भ्रष्टाचार निर्मूल हुन्छ। त्यसकारण हामीले यो देश बनाउनु छ भने यहाँ चाहिँ नि थुप्रै सुन्यौँ हामीले, मेट्रोका र पानी जहाजका थुप्रै भाषण सुन्यौँ। यी सबै हावादारी भाषण हुन् जसमा कुनै भिजन छैन, जसमा कुनै विवेक छैन। त्यस्ता विवेकहीनहरूले गरेको कुतर्क र हावादारी गफमा हामी लागिरह्यौँ। उनीहरूका ती भ्रष्टाचारीहरूका, भ्रष्ट ती दलालहरूका चाहिँ नि भाषणमा हामीले ताली बजाइरह्यौँ, तर पनि कहिले पनि यसरी परिवर्तन हुन सकेन र हुँदैन पनि। यो देशमा मेट्रो पनि चल्छ, यो देशमा पानी जहाज पनि चल्छ, तर भिजन हुनुपर्छ, विवेक हुनुपर्छ, इमान हुनुपर्छ, इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनुपर्छ, देशको स्वाभिमान सहित जिउने त्यो एउटा सङ्कल्प हुनुपर्छ। आदरणीय जनसमुदाय, भनेको भरमा विकास हुँदैन, विकास हामीले गर्ने हो, हामीले चाहने हो। यो देशको विकासका सबैभन्दा महत्त्वपूर्ण चाहिँ सबैभन्दा विकासका पूर्वाधार भनेको विकासको महत्त्वपूर्ण चाहिँ मेरुदण्ड भनेको शिक्षा र स्वास्थ्य हो। आज हाम्रो देशको शिक्षा के छ? तपाईले मास्टर डिग्री गरेर, पीएचडी गरेर तपाईलाई त्यो शिक्षाले तपाईलाई काम गरेर खान सिकाउँदैन, रोजगारी बन्न सिकाउँदैन भने त्यो शिक्षाको कुन अर्थ छ? तपाईलाई मास्टर डिग्री गरेर मरुभूमिमा तपाईँ पुग्नुपर्छ भने त्यो शिक्षाको कुनै अर्थ छ? आदरणीय महानुभावहरू, म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, आजसम्म यो देशमा कहिले बुर्जुवा शिक्षाका नाममा राजनीति भयो, कहिले के का नाममा राजनीति भयो? हामीले सामुदायिक विद्यालयहरूको, सामुदायिक शैक्षिक संस्थाहरूको अवस्था हामीले आज हेर्न सक्छौँ। के परिवर्तन आयो त? वादकै कुरा गर्ने हो भने आदरणीय समुदाय, वादको कुरा गर्ने हो भने यो देश आजसम्म, यो देश त? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यो हामीलाई कुनै पनि वादभन्दा माथि उठेको, हामीलाई चाहिँ नि त्यो विवेक र इच्छा शक्ति, दृढ इच्छा शक्ति भएको स्वाभिमानी हामीलाई चाहिँ नेतृत्व चाहिएको आदरणीय जनसमुदाय, त्यो व्यक्ति हामीले चाहिँ नि अब हामीले खोज्न आवश्यक छ। हामीले थुप्रै चाहिँ विभिन्न वादहरू त हामीले देख्यौँ। हामीलाई चाहिने साँच्चै यो देशलाई कुन चाहिँ वादले आजसम्म आत्मनिर्भरतर्फ उन्मुख गराउन सक्यो त? खाडीमा 70 लाख नेपाली बेचेर लासको बाकससँग रेमिट्यान्स साटेर देशको अर्थतन्त्र धान्नुपर्ने अवस्था, यो कुन वाद हो? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु आदरणीय जनसमुदाय, यो कुन वाद हो? जब यो देशका नागरिकलाई यो रोजगार दिन सक्दैन, प्राविधिक शिक्षा दिन सक्दैन, स्वास्थ्य दिन सक्दैन भने कुनै वादको यहाँ अर्थ छ? तपाईँहरू भन्नुहोला कुनै वादको अर्थ छ? त्यसकारण हामीलाई चाहिएको नेपालीलाई आत्मनिर्भर बन्न सक्ने नेपालवाद चाहिएको। हामीले नेपालवादको अनुसरण गर्न, नेपालवादलाई चाहिँ अवलम्बन गर्न आवश्यक छ। आदरणीय महानुभावहरू, म के भन्न चाहन्छु भने कुनै पनि पार्टीभन्दा, कुनै पनि जात, धर्म, वर्ग, सम्प्रदायभन्दा हामी माथि उठेको राजनीति चाहिन्छ। त्यो राजनीति यस्तो होस् जसले यो नेपालका सामाजिक, आर्थिक, भौतिक, राजनीतिक तथा सांस्कृतिक नेपालका 5 पक्षहरू छन्, महत्त्वपूर्ण पक्षहरू, यी पक्षहरूलाई सुव्यवस्थित गरेर विकासको योजना, विकासको खाका कोरेर योजना ल्याएर विकास गरेर मात्र समृद्धिको मार्गमा उन्मुख गराउन सक्छ। त्यसकारण हामीलाई यो कुनै पनि वादभन्दा माथि उठेको नेपालवाद चाहिएको। आदरणीय महानुभावहरू, समय एकदमै कम छ, भन्नुपर्ने कुरा धेरै थियो, तर पनि मभन्दा अग्रज व्यक्तित्वहरूले महत्त्वपूर्ण कुराहरू राख्नु हुने नै छ भन्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दै बिदा चाहन्छु। धन्यवाद।